ड्यासमा अतिथिको आसन ग्रहण गर्नुभएका पार्टी निकट जनवर्गीय मोर्चाका आदरणीय नेता साथीहरू, पत्रकार मित्रहरू र अखिल छैठौँ दाङ जिल्लालाई नेतृत्व गरेर यहाँसम्म ल्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र सम्मानित हुनुहुने पूर्व अध्यक्षज्यूहरू र यो कार्यक्रममा पत्रकारको भूमिकामा रहनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो उद्घाटन सत्रमा उपस्थित तपाई सम्पूर्ण विद्यार्थी साथीहरू र राष्ट्रिय जनमोर्चाका समर्थक शुभचिन्तक सम्पूर्णमा म अखिल छैठौँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सबैभन्दा पहिले यो 17औं जिल्ला सम्मेलनले नेपालको विद्यार्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अखिल छैठौँको एउटा सङ्गठनलाई अबका दिनमा दङ्गाली विद्यार्थीहरूलाई नेतृत्व गरेर अबका दिनमा अगाडि बढ्नको निमित्त अब बन्ने 17औं जिल्ला सम्मेलनबाट बन्ने समितिले अझै जुझारू प्रकारले योजना बनाएर अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु।